सम्पूर्ण दर्शक महानुभाव महोदयज्यूहरू, म जङ्गी बाबाको तर्फबाट नमस्कार। साथै आज हरियो परियो सागसब्जी यहाँ लिएर आएको छु। यो तपाईहरुलाई कुन हो जस्तो लाग्छ होला र कतिले चिनी पनि सक्नुभयो होला हेर्ने बित्तिकैमा। हाम्रो नेपालको मधेसतर्फ र पहाडी क्षेत्रका पनि ग्रामीण क्षेत्रमा हुँदै यो पाइने गर्दछ। यसलाई लट्टेको साग भनेर भनिन्छ। हरियो साग सब्जी प्रचुर मात्रामा खानुभयो भने सर्वप्रथम त पेटलाई अधिक मात्रामा लाभ गर्दछ। त्यसैमाथि यो हाम्रो आफ्नै आँगन घर कोरेसो बारी गाईबस्तुको मल भएको ठाउँ हुँदी उम्रिएको हुनाले यो आफै उम्रिन्छ प्रायः जसो र कतिले यसलाई लगाउने पनि गर्दछन्। अहिले त कृषिबाट यसको बिउ पनि पाइन्छ, राम्रो उन्नत प्रजातिका इत्यादि लगाउने गर्दछन्। सब्जी व्यापार राम्रो हुन्छ। भर्खर भर्खर निक्लेको बेलामा र सब्जी नभएको बेलामा अधिक महँगो पनि हुन्छ यो कहिलेकाहीँ होइन, नभए आफ्नै बारीमा हो, फ्रीमा प्राप्त हुन्छ बारीमा आफ्नो खेतीबारी हुने मानिसहरूलाई। र यसको विषयमा तपाईहरुले युट्युबमा पनि खोजेर केही हेर्न सक्नुहुन्छ। यसका विषयमा म थोरै मात्रामा तपाईहरुलाई जानकारी गराउँदछु कि सब्जी प्रचुर मात्रामा हरियो सागपात खानाले आँखालाई र शरीरलाई चाहिने सम्पूर्ण प्रकारका भिटामिन तत्त्वहरू पाइन्छन् भनेदेखि हरियो सागपात अधिक मात्रामा खानाले मल पेट खुल्दछ, मल खुल्दछ, अर्थात् ग्यास्ट्रिक हुँदैन, सहजमा हामीलाई पाइखाना जाँदाखेरि सहजै दिशा लाग्दछ भनेदेखि अर्को यसभित्र अनेकौं गुण पाइँदछन्। यसमा एउटा मात्रै कि खनिज पदार्थ अर्थात् माटोको तत्त्व मात्रा अधिक पाइने भएको हुनाले पथरीका बिमारी भएकाहरूले अलिकति सावधान रहनु। कहिलेकाहीँ खानामा वर्जित हुँदैन, तर सधैँभरि नियमित सेवन गर्नुभयो भने पथरीका बिमारीहरूलाई यसले अझै उल्टो जम्ने गर्दछ। तसर्थ अरू बाँकी सम्पूर्णलाई यसले अधिक लाभ गर्दछ। यसमा शरीरमा चाहिने र यसमा पाइने भिटामिन तत्त्वहरू अधिक मात्रामा छन्। यसमा क्याल्सियमको मात्रा पनि पाइन्छ भनेदेखि यो अधिक राम्रो। यसलाई केलाएर तपाईँले पहिले राम्रो राम्रो यहाँ ठुलो ठुलो पात अघि मैले अलिकति यहाँ छानिराखेको छु, पात छानेर बाहिर यसमा लाई भन्ने एउटा किरो लागेको हुन सक्दछ। त्यो किरो लागेको छ अनि यी दुला परेका छन् भनेदेखि यिनीहरूलाई हटाइदिने, छिप्पिएकालाई हटाइदिने अनि हटाएर यसलाई केलाउने यसरी डाक्लालाई पनि। अब यो डाक्लालाई तपाईँ दालमा मिलाएर पनि खान सक्नुहुन्छ, अधिक स्वादिष्ट हुन्छ भने यो छिटो पाक्दछ। अधिक छिटो पाक्ने सागहरूमा जस्तै रायोको साग भन्दा पनि अलिक छिटो पाक्ने साग हो, तोरीको जस्तै छिटो पाक्दछ यो पनि एकैछिनमा, र अधिक मिठो र स्वादिष्ट हुन्छ। यसमा नियमित सेवन गर्नाले जसको रक्त शरीरमा कम छ भनेदेखि रक्त वृद्धि गर्नका लागि यसले अधिक फाइदा गर्दछ यो सेवन गर्नाले भनेदेखि यसलाई यसरी डाक्लालाई केलाउँदा यसको बाहिरको फ्याँकेर केलाउने गर्नुहोस्। कति ठाउँमा पाइँदैन, यसमा नपाइने ठाउँमा यो अधिक महत्त्व हुन्छ र यसलाई औषधि रूपमा चाहिँ धेरै प्रयोग गर्ने गर्दछन्। युट्युब र गुगल खोलेर तपाईँहरूले हेर्नुभयो भने यसका पूर्ण औषधिहरू पनि सिक्नुहुनेछ, जान्नुबाट पनि जान्नुहुनेछ। म अहिले यहाँ सबै थोक बताउनमा, यसका सबै गुणहरू बताउनमा अहिले तपाईँहरूलाई नसके तापनि फेरि बताउन सक्छु, तर पनि त्योभन्दा तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन त्यसका लागिलाई पनि तपाईँहरूले यी ठुला ठुला पातलाई फ्याँकिदिने र यसमा कुनै चिज मिलाउनुहोस्, जस्तै आलु मिलाएर पकाउनुहोस्। यसमा दुई चारवटा आलु लगाउनु भयो भनेदेखि अधिक आलु स्वादिष्ट पनि हुन्छ यो, भनेदेखि अधिक मिठो पनि हुन्छ, अधिक सुपाच्य पनि हुन्छ। धेरै खाएर कतिलाई अम्मन भइसकेको हुन सक्ला, तर तपाईँहरूले दैनिक यसलाई खाने बानी बसाल्नुभयो भनेदेखि पेटका समस्त रोगहरूका लागिलाई पनि फाइदा गर्ने हुन्छ र पेटलाई सुपाच्य स्वस्थ पाचक भएको हुनाले लाभकारी र हितकारी छ। लट्टे खाउँ, अरू आफ्नो आफ्नो ठाउँमा यसलाई के भन्दछन्, हामी लट्टे भनेर भन्ने गर्दछौँ।